दिनभरिका सटिक र सबै विधाका खबर एकैसाथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म संगीता थापा। सुदूरपश्चिम लगायतका जिल्लाहरूमा स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै। कञ्चनपुरमा उच्च ज्वरो आएका 11 जना बिरामीको रगत जाँच गर्दा 7 जनामा स्क्रब टाइफस संक्रमण भएको पुष्टि। मोरङमा बालिका अपहरणको आरोपमा 3 जना सहित 2वटा एम्बुलेन्स प्रहरीको नियन्त्रणमा। अपहरणमा परेकी बालिकालाई एम्बुलेन्समा लैजाँदै गर्दा भक्तपुरको साङ्गाबाट प्रहरीले गर्यो उद्धार। सांसद प्रेम सुवाललाई कोरोना संक्रमण पुष्टि। शनिबार गरिएको PCR परीक्षणमा रिपोर्ट पोजिटिभ आएसँगै सुवाल होम आइसोलेसनमा। बागलुङको बाढी पहिरो पीडितलाई अस्थायी बसोबासका लागि तत्काल 1 लाख रुपैयाँ दिने प्रदेश सरकारको निर्णय। मृतक परिवारलाई जनही 50,000 दिइने। चीनमा बन्दै गरेको कोरोना विरुद्धको खोपको परीक्षणका लागि 4 देशको अनुमति। चीनमा कोरोना संक्रमित कम भएका कारणले अरू देशमा परीक्षण गरिने। सुदूरपश्चिमका 4 नगरपालिकामा सहरी सडक निर्माण गरिँदै 2 वर्षमा सडकको निर्माण सम्पन्न गर्ने लक्ष्य। उद्योगपति विनोद चौधरी कोरोना संक्रमण मुक्त। केही दिन अघि कोरोना संक्रमण देखिएको चौधरीको शनिबार गरिएको PCR परीक्षणमा रिपोर्ट नेगेटिभ। चितवनमा कुखुराको मासुको मूल्य प्रति किलो 200 रुपैयाँका दरले बिक्री। 3 हप्तादेखि जारी निषेधाज्ञाले फार्ममा तयारी अवस्थामा रहेका कुखुरा बजारसम्म नपुग्दा मासुको मूल्यमा गिरावट। महोत्तरीमा सशस्त्र प्रहरीले सीमा नाकामा सुरक्षा पोस्ट बढाउँदै सीमा सुरक्षा पोस्ट बीओपीको संख्या 123 पुर्याइयो। वर्षाले देशका विभिन्न 10 ठाउँमा अवरुद्ध सडक खण्ड अझै सञ्चालनमा आउन सकेनन्। 91 ठाउँमा भने एकतर्फी रूपमा सडक सञ्चालन। आइतबार नियमित र चार्टर उडान मार्फत 700 भन्दा धेरै नेपाली स्वदेश फर्किए। नेपाल एयरलाइन्सको उडान मार्फत 152 जना र एयर अरेबियाबाट 160 जना स्वदेश फर्किए। फ्रान्समा आगामी 15 दिनमा कोरोना संक्रमणको स्थिति भयावह हुने चेतावनी। आइसियुमा भर्ना हुने बिरामीको संख्या बढ्न सक्ने भएकोले सतर्क रहन आग्रह। विदेशमा रहेका नेपालीलाई विदेशबाटै मतदान गर्न पाउने व्यवस्था मिलाइने कृषि मन्त्री घनश्याम भूषालको भनाई। अब आउने चुनावमा देश बाहिर रहेका नेपालीले विदेशबाटै मतदान गर्न पाउने व्यवस्था गरिने। लकडाउन र निषेधाज्ञाका बावजुद पनि कोरोना संक्रमण दर भयावह। नेपालमा 46,000 भन्दा बढीमा संक्रमण पुष्टि। सरकार नयाँ रणनीति बनाउँदै। विदेशबाट उद्धार गरिएकाहरू ठगिएको भन्दै यातायात व्यवसायी आक्रोशित। गाडी भाडामा ठगी गरिएको आरोप। व्यवस्थापन प्रभावकारी बनाउन सरकारसँग माग। काठमाडौँको फोहोर व्यवस्थापन समस्या फेरि बल्झियो। विसर्जन गर्ने स्थल भरिँदा व्यवस्थापनमा सकस। नयाँ ठाउँ दिन सिसडोलवासी असहमत। कोरोना बीमाको मापदण्ड सच्याउन नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको आग्रह। सरकारले नै अनुमति दिएर परीक्षण गर्दै आएका निजी प्रयोगशालाको रिपोर्ट नै मान्य हुँदैन भन्नु गलत भएको तर्क। कर तिर्ने म्याद थप गर्न च्याम्बरको आग्रह। अहिले राजस्व दाखिला गर्न सक्ने अवस्थामा उद्योगी व्यवसायी नरहेको उल्लेख। लिम्पियाधुरा, कालापानी र लिपुलेख सम्बन्धी प्रमाण संकलन गर्न गठित विज्ञ समूहले अतिक्रमित क्षेत्रको स्थलगत अवलोकन नगर्ने, कोरोना भाइरसका कारण स्थलगत अवलोकन गर्न समस्या भएको जानकारी। तनहुँको रेसिङ गाउँपालिकाद्वारा कृषकलाई कृषिमा प्रोत्साहित गर्न प्रोत्साहन रकम वितरण। कृषि क्षेत्रमा उल्लेखनीय कार्य गरे बापत कृषकलाई प्रोत्साहन रकम वितरण गरेको उल्लेख। अति संकटापन्न अवस्थामा रहेका गिद्ध जोगाउनका लागि सचेतनाका कार्यक्रम अगाडि बढाएपछि कञ्चनपुरमा प्रति वर्ष गिद्धको संख्यामा वृद्धि हुँदै 2 दशक अघि 30 देखि 40 को संख्यामा रहेका गिद्धको संख्या बढेर हाल 200 को हाराहारीमा। बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालद्वारा सिन्धुपाल्चोकको लिदी पहिरो विस्थापितलाई राहत हस्तान्तरण। 172 घर धुरीलाई राहत वितरण गरियो। शिक्षामा वैकल्पिक विधिलाई औपचारिकता प्रदान गरे पनि सरकारको तयारी कमजोर रहेको विज्ञहरूको टिप्पणी। पहुँच र प्रभावकारितामाथि प्रश्न। भलिबललाई राष्ट्रिय खेल घोषणा गरिए पनि प्रवर्धन र पूर्वाधारमा समस्या। प्रशिक्षणका आधारभूत संरचनाको अभावले खेलाडीको प्रदर्शन प्रभावित। ठेक्का ओगटेर मल आपूर्ति नगर्ने शारदा प्रसाद अधिकारीको कम्पनीसँगको सम्झौता रद्द गर्ने तयारी। फौजदारी कसुरमै कारबाही चलाउनु पर्ने कानूनविदहरूको भनाई। लद्दाख सीमा विवाद कूटनीतिक र सैन्य संयन्त्रबाट हल गर्न चीनसँग भारतको आग्रह। दुवै मुलुक जिम्मेवार बन्नुपर्नेमा जोड। नेपाली कांग्रेसका संस्थापन इतर समूहको छुट्टै बैठक। सभापति शेरबहादुर देउवाले विधान विपरीत गरेका काम तत्काल खारेज गर्नुपर्ने माग।
कृषिजन्य उत्पादनका लागि मल अभाव हुँदा कृषक मर्कामा, हिउँदे बाली लगाउने बेलामा मात्र मल पाइने। काठमाडौँको टोखा नगरपालिकामा कार्यरत कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि नगरपालिका कार्यालय एक हप्ताका लागि बन्द। कार्यालय बन्द रहे पनि कोरोना नियन्त्रण सम्बन्धी कामहरू निरन्तर रूपमा सञ्चालन हुने। छिमेकी जिल्लामा समुदाय स्तरमा कोरोना संक्रमणको दर बढ्दै गएपछि प्रबन्धमा पनि समुदायमा पुगेर परीक्षण थालियो। समुदायमा कोरोना संक्रमण नफैलियोस् भनेर निषेधाज्ञामा समेत कडाई। देश बाहिर रहेका नेपालीलाई राजनीतिक विषयमा दलगत रूपमा विभाजित नहुन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको आग्रह। देश बाहिर रहने नेपालीले नेपालीपन मात्र लिएर एकताबद्ध हुनुपर्ने भनाई। रुसले बनाएको कोरोना भाइरस विरुद्धको खोपको विश्वसनीयता बढ्यो। खोपको परीक्षणबाट मानिसमा भाइरस विरुद्ध लड्ने प्रणालीको विकास भएको र कुनै गम्भीर साइड इफेक्ट नभएको दावी। निरन्तरको लकडाउनले होटलमा थपिएको नयाँ लगानी जोखिममा। लकडाउनका कारण पुगेको क्षतिलाई न्यूनीकरण गर्न कुनै पनि राहत नदिएको व्यवसायको भनाई। लाखौं नेपाली बेरोजगार बन्ने जोखिम। लकडाउनको अवज्ञा गर्ने उद्योगी व्यवसायको चेतावनीप्रति रूपन्देहीमा निषेधाज्ञा केही खुकुलो। दैनिक 7 घण्टा पसल व्यवसाय सञ्चालन गर्न पाउने गरी 28 गतेसम्म निषेधाज्ञा लम्ब्याइयो। कोरोनाको भयले नेपाली समाजको महत्त्वपूर्ण मेरुदण्ड नै प्रहार। घरभित्रै सीमित बन्नुपर्दा अधिकांश नेपालीको मानसिक स्वास्थ्यमा गम्भीर असर पर्दै। बुटौल उपमहानगरपालिकामा मृगौलाको डायलासिस गराउने बिरामीको निशुल्क PCR परीक्षण हुने। उपचारका लागि आएका वा डेरा गरी बस्दै आएका सबैले निशुल्क PCR परीक्षण गर्न पाउने। कोरोना संक्रमण बढिरहेका बेला तत्काल विद्यालय नखुल्ने। सुगमदेखि दुर्गमसम्मका विद्यार्थीले घरमै बसेर वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुपर्ने शिक्षा मन्त्रालयको जोड। ललितपुर स्थित अल्का अस्पतालकी कर्मचारी 39 वर्षीय गीता केसीको हत्या। लेलेको जंगलमा शव भेटियो। हत्यामा संलग्न भएको आशंकामा भतिजा निर्मल केसी पक्राउ। राष्ट्रिय जनगणना 2078मा सोधिने 76 प्रश्न सहितको प्रश्नावली राजपत्रमा प्रकाशित। हरेक 10 वर्षमा हुँदै आएको जनगणना आगामी वर्षमा हुने नहुनेमा अन्यौल। कोरोना महामारी र लकडाउनले समस्यामा परेका व्यक्तिलाई राहत वितरण गर्न उच्च अदालत तुलसीपुरद्वारा अन्तरिम आदेश जारी। नागरिकको बाँच्न पाउने अधिकार सुरक्षित गर्न अन्तरिम आदेश। यस वर्षको जेठ महिनादेखि भदौ 18 गतेसम्मको 4 महिनाको अवधिमा बाढी पहिरोमा परेर 262 जनाको मृत्यु, 8 करोड रुपैयाँ बराबरको भौतिक क्षति। सुडानमा वर्षा र बाढीका कारण 3 महिनाको लागि सङ्कटकाल घोषणा। यस वर्ष मात्र सुडानमा बाढीका कारण 3,80,000 भन्दा बढी मानिस प्रभावित। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको संगालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।